नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका जटिलता र यो निकास कसरी हुन सक्दछन् भन्ने विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएको करिब 1.5 महिना बितेको छ। यस बीचमा न त संविधान संशोधन प्रस्ताव अगाडि बढ्न सक्यो, न त मुलुकले राजनीतिक गति नै लिन सक्यो। खास गरेर यो समस्याको जड कहाँनिर हो? यो अहिलेको जुन ढङ्गले तीन दलले एउटा स्थानीय निकायको निर्वाचनको मिति करिब करिब तय गरे पनि निर्वाचन आयोगले भने अझै तयारी गर्न 4 महिना लाग्ने बताइसकेको छ। त्यो एउटा सहमतिको बिन्दु पनि फेरि तोडिएको छ। यो बिचमा अब संविधान संशोधन र निर्वाचन सम्भव छ कि छैन, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज दलित जनजाति पार्टी नेपालका अध्यक्ष सांसद यशोदा कुमारी लामालाई निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिकामा नि भने मान्यज्यू, खास गरेर अहिले मुलुक फेरि कता जाने के गर्ने भन्ने जस्तो अलमल्लमा छ। तपाईँहरू अहिले यो अवस्थालाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा अब यो देश अन्यलमा छ, सङ्क्रमण कालमा गुज्रिरहेको अवस्था छ हैन। तर हाम्रा नेताहरू भने अब यसलाई जनतालाई चाहिँ एउटा अन्यलमा राख्ने परिस्थितिमा चाहिँ गइराख्नु भएको छ। शीर्षस्थ नेताहरू गम्भीर देखिएन हैन। निर्वाचन आयोगले अब 15 गतेसम्म चाहिँ हामीलाई चाहिँ तपाईँहरूले एउटा डाटा दिनुपर्छ अनि मात्रै चुनाव सम्भव होला, होइन भने सकिन्न भनेर भनिसकेको अवस्था हो हैन। तर नेताहरू अहिले भर्खरै मैले हिजो सुने प्रचण्ड कमरेडज्यूले, अब जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दा होइन तिनवटा दल चाहिँ सहमतिमा आइसकेको छ, एउटा खुसीको कुरा हो, अब चाहिँ चुनाव हुन्छ भन्ने चाहिँ उहाँले भन्नुभएको छ होइन। भइदियोस्, राम्रो हो। तर त्यो मलाई जहाँसम्म लाग्छ त्यो निर्वाचन हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही त, कस्तो विडम्बना है। तपाईँहरू आफै यो सरकार बनाउनमा समर्थन गर्ने, अहिले तपाईँहरू आफै अविश्वास पैदा गरिराख्नु भएको छ क्या है। कस्तो विडम्बना क्या मुलुकको राजनीति।
एकदमै अचम्मकै कुरा नै यही छ। अब के हो भन्दाखेरि कुनै पनि राजनीतिक दलहरू भनौँ न, सरकार जुनसुकै सरकार आए पनि सरकारले चाहिँ जनतालाई पनि भ्रममा पार्ने काम, त्यसमा अब अहिलेको जुन सरकारमा हामीले समर्थन गऱ्यौँ, सरकारमा पनि आयौँ, अहिले पनि समर्थन गऱ्यौँ, अस्ति पहिला पनि समर्थन गरेका थियौँ, केपी ओलीको उसलाई चाहिँ मैले नगरे हो, पहिला उसमा पनि हामीले गरे हौँ। तर के हो भन्दा विडम्बना अब यहाँहरूले चाहिँ वास्तवमा भन्नुपर्दा जनतालाई उनीहरूको अधिकार दिनुपर्छ भन्ने चाहिँ नेताहरूमा वास्तव छैन। उहाँहरूलाई चाहिँ के भइरहेछ भन्दाखेरि देशलाई जति सङ्क्रमणकालमा राखिराख्यो त्यति राजनीतिक दलका नेताहरूलाई भागभन्डा गर्न सजिलो हुने होइन। त्यस कारणले गर्दाखेरि देशलाई चाहिँ उहाँहरूले निकास दिन खोजिराख्नु भएको छैन, जसरी पनि अन्यलमा पारिराख्ने र सङ्क्रमणकाल उभ्याइराख्ने त्यो परिस्थितिले गर्दाखेरि अहिले वास्तवमा भन्नुपर्दा एउटा दुःखद घटना घट्ने सम्भावना मलाई जहाँसम्म लाग्छ। किनभने नेताहरू गम्भीर छैनन्। अब जस्तो अहिले चुनावकै कुरा गर्नु पर्दाखेरि 17, 18 भनौँ न 22 वर्ष लगभग भइसकिसक्यो नि चाहिँ स्थानीय चुनाव नभएको, त्यतातिर त सरकारको ध्यान जानुपर्ने हो नि त होइन, त्यतातिर अहिलेसम्म पनि गम्भीर हुनुहुन्न।
त्यही त, यो तपाईँ यो दुधको बिरालो साँची भनेको छ क्या, तपाईँहरू खास गरेर साँची बसिरहनु भएको छ, यो कहिलेसम्म क्या तपाईँहरूको साथ पाइराखेको छ जस्तो देखियो कि होइन भने?
अब हाम्रो साथ अब यस्तो हो, साथ नदिँदा पनि हामीले केही फरक पर्दैन। हामीले साना दलहरूले साथ दिँदा अथवा नदिँदा केही पनि फरक पर्दैन। यहाँ के अरे यी शीर्षस्थ नेताहरूलाई भनौँ न, चार दल मिलेपछि यहाँ सबै कुरा टुङ्गिन्छ। संविधान बने पनि त्यसको कार्यान्वयन हुँदैन। अहिले त्यत्रो अब सङ्घीयतामा मुलुक गइसकेको छ, तर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने जुन एउटा जनताले चाहिँ उयो हुन्छ भन्ने लागेको छ नि, त्यो भएको छैन। यो त हामीलाई त वास्तवमा भन्नुपर्दा साक्षीकै लागि राखिया जस्तो छ। अब के अरे उसलाई चाहिँ साना दलहरूलाई भनौँ न जहिले पनि प्रयोगको भाडा ठानेको छ ठुला दलहरूले होइन, भोट चाहिने बेलामा अथवा सरकार समर्थन गर्ने बेलामा चाहिने, तर त्यस पश्चात ती दलहरूलाई चाहिँ नगन्ने, सहभागिता नगराइने, नबोलाइने खालका प्रवृत्तिहरू चाहिँ बारम्बार जतिपटक सरकार परिवर्तन भयो भने त्यो नै दोहोरिरहेको अवस्था छ।
भनेपछि अहिलेसम्म संविधान संशोधनको प्रस्ताव आयो होइन, कहिलेकाहीँ अब फेरि एकचोटि भए पनि मन्त्रीमण्डल पुनर्गठन जस्तो भइसक्यो, होइन, अनि त्यसपछि गएर यो निर्वाचन जस्तो एउटा महत्त्वपूर्ण पार्टमा पनि एउटा खालको दलहरूबिच सहमति भयो। सरकारको पक्षबाट तपाईँहरूसँग परामर्श भयो कि भएन?
भएन, त्यो एकदमै भएको छैन। हामीलाई त भनिहाल्यो नि, अहिले चाहिँ साना दलहरूलाई त्यस्तो बोलाएर सल्लाह गर्ने के गर्नुपर्छ भने एउटा जनताले प्रतिनिधित्व, सानो कुनै दल ठुलो होला कुनै दल सानो होला होइन, त्यस कारण गर्दा एक त साना ठुला दल कोही पनि होइनन्, सबैको अधिकार उति नै छ। सबैले जनताले त धेर ठुलो सानो बनाएर पठायो एउटा पक्ष हो, तर त प्रतिनिधित्व दिएर गरेरै पठाएको छन्। कसैको दुईवटा दल होला, कसैको 5वटा सांसद होला होइन, त्यस्तो छ। तर तिनको त त्यतिकै अधिकार छ नि, ऊ पनि जनताकै प्रतिनिधित्व गरेर आएको नेता हो नि त होइन, जनताले चुनेर पठाएको प्रतिनिधि हो। त्यस कारण तिनको पनि कुराहरू सुन्नुपर्ने, तिनलाई पनि सहभागिता गराइनुपर्ने। तर त्यस्तो खालको चाहिँ अहिले यी सरकारहरू जुनसुकै सरकार आए पनि तिनले चाहिँ त्यो खालको प्रवृत्तिहरू देखाएको छैन।
जस्तो यसले खास गरेर जुन खालको तपाईँहरूले दिनुभएको विश्वास छ नि, मत छ नि, त्यो मतमाथि त कुठाराघात भयो, तर तपाईँहरू चुपचाप बसिरहनु भएको छ है फेरि।
एकदमै ठुलो कुठाराघात भएको छ। अब चुपचाप बस्नुपर्नेको विकल्प छैन, किनभने मैले अघि नै पनि भनिसकेँ, त्यो उहाँहरूले चाहिँ हाम्रो कुरालाई सुन्ने पक्षमै छैन होइन। यो एउटा जनतालाई देखाउने यो मात्रै भइरहेको छ कि त्यो हात्तीको खाने दाँत एउटा देखाउने दाँत एउटा भने जस्तो उहाँहरूको पनि त्यही भइरहेको छ। साना दलहरूलाई चाहिँ त्यो सहभागिता गराउनु पनि उहाँहरूको उनै छैन। त्यस कारणले गर्दाखेरि अब यो कुठाराघात त भएकै हो नि। जसरी अब अहिलेको मन्त्री परिषदकै कुरा गरौँ न होइन, हामी निर्वाचनको कुरा त अब यदि निर्वाचन भइदिएको भए देश एउटा समृद्धितिर जान्थ्यो, निकास पाउँथ्यो जनताले विभिन्न। अब जनता अहिले कसरी चाहिँ के अरे अन्यलमा परिरहेको छ, जनताले के पाएको छ त? अहिलेसम्म जति परिवर्तनहरू भए ती परिवर्तनहरूबाट के प्राप्त गरे त जनताले? के पाए? दुःख र शास्ति होइन, न तेल पाएको छ न बत्ती पाएको छ। बल्ल बल्ल एउटा अहिले कुलमान घिसिङ के अरे आउनुभयो, उहाँको सानो एउटा म्यानेजमेन्टले चाहिँ हामी बत्ती लोड सेडिङबाट चाहिँ अलिक मुक्त हुने भएका छौँ र भएका छौँ अहिले चाहिँ होइन। अब केही सालसम्ममा हामी लोड सेडिङ मुक्त गर्छौँ भनेर चाहिँ कुलमान घिसिङज्यूले बोलिराख्नु भएको छ र जनार्दन शर्मा मन्त्रीज्यूले पनि जे होस् अहिलेको एउटा यो सरकारले गरेको काम भनेको एउटा यो कामलाई चाहिँ अलिकति एउटा टेवा पुऱ्याएको छन् भने अरू बाँकी काममा त्यस्तो खालको चाहिँ केही नयाँ चाहिँ उहाँले पनि ल्याउनु भएको छैन।
त्यही त तपाईँहरूले म सरकारलाई दिएको सहमतिको बेला थियो नि, एउटा खालको जुन खालको सहमति दिनुभयो, सहमति समर्थन गर्छु भन्नुभयो, त्यसरी तपाईँहरूसँग परामर्श भयो होला नि, एजेन्डाका कुरा आउन सक्लान् होइन, कतिपय कुराहरू तपाईँलाई क्याबिनेटमा लाने कुराहरू गरे होलान्, या मुद्दाको कुराहरूमा हामी तपाईँहरूले उठाएका मुद्दालाई यो उठाउँछौँ भन्ने होला। खास गरेर तपाईँहरूले दिनुभएको समर्थन किन थियो र अहिलेसम्म त्यो कुरा भयो कि भएन भन्ने विषयमा अलिकति छलफल गरौँ न।
ए धन्यवाद त्यो उसको लागि पनि। वास्तवमा उहाँहरूले हामीलाई सरकारमा जाने बेलामा पनि भन्दा पनि अब त्यो सरकारमा जानु त एउटा पक्ष हो, तर पहिलो त संविधान संशोधनकै कुराहरू छ। हामीले उठाइरहेको कुरा चाहिँ के हो भन्दाखेरि जातीय, क्षेत्रीय, वर्गीय होइन, लैङ्गिक विभेदको अन्त्य गर्ने, उत्पीडनमा परेको जात जातिलाई चाहिँ अन्त्य गर्ने भनेर जुन अब 10 वर्ष जनयुद्धबाट चाहिँ आउनुभयो, अहिलेको 10 वर्ष जनयुद्ध पश्चात एउटा सङ्घीय गणतन्त्रमा चाहिँ लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरौँ। तर अहिलेको यो सरकारको प्रतिनिधित्व गर्ने जुन 10 वर्ष जनयुद्ध चाहिँ लडेर आएको प्रधानमन्त्री हो नि त, होइन र? अध्यक्ष के अरे एकीकृत माओवादी केन्द्रका अध्यक्ष चाहिँ पुष्पकमल दाहालज्यू अहिले हाल सरकारमा हुनुहुन्छ। उहाँले चाहिँ यी संशोधन अब जुन संविधानमा चाहिँ संविधान त ल्याइयो, तर संविधान यो संविधानलाई चाहिँ पूरक छैन, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। तर ती कुराहरू उहाँले अहिले पनि पुरा गर्नुभएको छैन। उहाँले जुन कमिटमेन्ट गर्नुभयो यी संशोधन गर्ने, अब संशोधनको नाममा पनि के ल्याइयो भन्दाखेरि संशोधनले जो साना दलहरूमा सहभागिता गराएर एक त सल्लाह लिनु पर्थ्यो, त्यो भएन, परामर्श भएन, मधेसी दलहरूसँग पनि भएन। मधेसी दलहरूसँग केही भएको छ तर त्यो पनि वास्तवमा आउनुपर्ने कुराहरू आएको छैन। गर्नुपर्ने जुन छलफल गर्नुपर्ने हो त्यो कुरामा चाहिँ छलफल भएको छैन। जति चाहिँ अब जे कुरामा हाम्रो समझदारी भएको थियो त्यो चाहिँ भएको छैन। मधेसी दलहरू पनि बाहिर कराइराखेका छ, हामीसँग त झन् कुनै परामर्श नै लिनुभएको छैन उहाँले, होइन। त्यस कारणले गर्दा उहाँले चाहिँ एउटा के हो भन्दाखेरि संविधान संशोधन गरेर हामी अगाडि बढ्छौँ, संशोधन ल्याउँछौँ, तपाईँहरूको माग पुरा गर्छौँ, उत्पीडनमा परेको जात जाति आदिवासी जनजातिहरूले जुन उठाइरहेका मुद्दाहरू छन् तिनको सम्बोधन गर्छौँ, केही परिमार्जन गरेर चाहिँ हामी ल्याउँछौँ भनेर भन्नुभयो। तर उहाँले अहिले त्यो ल्याउनु भएन। अहिले के हो भने जनतालाई देखाउनको लागि मात्रै भनौँ न, जसको कारणले अहिलेसम्म चाहिँ
भनेपछि अहिले आएको संविधान संशोधनको प्रस्ताव पर्याप्त होइन भन्ने कुरा तपाईँको तर्क हो कि के?
एकदम त्यो चाहिँ किनभने पर्याप्त छैन, होइन। उहाँले जुन एउटा ल्यायो त्यो जनतालाई एउटा देखाउनको लागि मात्रै उहाँले ल्याइयो, जति ल्याउनु पर्ने हो भने अहिलेको संविधानले के यी जनता आजसम्मको परिवर्तन आए, जति के अरे 19 दिने जनआन्दोलन भयो, परिवर्तनका नाममा गरेका परिवर्तनहरूलाई अग्रगामी परिवर्तनका जुन कुराहरू राखेका थिए ती कुराहरू आएका छन् त अहिलेको संविधानले त्यो दिएको छैन। जसको प्रस्ताव उहाँहरूले के भनेको छ भन्दाखेरि संशोधन गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। अब अहिले हामी संशोधन गर्छौँ भनेर भन्नुभएको छ, तर जनतालाई गरेको कमिटमेन्ट उहाँहरूले पुरा गर्नुभएको छैन, होइन? अहिले त्यो चाहिँ पर्याप्त छैन। अहिले केही निश्चित व्यक्तिलाई एउटा जनतालाई देखाउनको लागि एउटा हात्तीलाई देखाउने हात्तीको दाँत देखाउने एउटा र चबाउने दाँत एउटा हुन्छ भने जस्तै हाम्रा शीर्षस्थ नेताहरूको चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा वास्तवमा जनतालाई भ्रम, हामीले ल्यायौँ त, संशोधन त ल्यायौँ होइन, हामीले संशोधन ल्याएका थियौँ तर अर्को पार्टीले चाहिँ मानेन भन्ने खालको एउटा जुन खालको एउटा जनतालाई देखाउन खोजिरहेछ त्यो चाहिँ के हो भन्दाखेरि जनतालाई भ्रमित पार्ने काम मात्रै हो। वास्तवमा त्यो जनतालाई निकास दिन, जनताले चाहेको परिवर्तन, जुन जनताले चाहेको परिवर्तन छ त्यो परिवर्तन ल्याउनलाई शीर्षस्थ नेताहरू तयार हुनुहुन्न। उहाँहरू वास्तवमा भन्नुपर्दाखेरि यो कसरी चाहिँ एउटा अन्यलमा पारिराख्ने भन्नेतिर छ। त्यस कारणले गर्दाखेरि उहाँले जुन अब मन्त्री परिषदै गठन गर्नुपर्ने कुराहरू पनि भनौँ न, अहिले भर्खर अब यहाँले क्वेसन गर्नुभयो चाहिँ मन्त्री के केही केही शर्त होला नि, मुख्य त संशोधनै हो, त्यसमा कसरी जाने त्यो कुरा नभइदिइसकेपछि त कसरी चाहिँ जनताले निकास पाउने होइन। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ मैले यो अहिले जुन संशोधन आएको छ त्यो संशोधन पूरक संशोधन होइन र यसलाई मान्ने पक्षमा म छुइनँ। होइन।
भनेपछि यो संशोधनको प्रस्तावमा चाहिँ पूरक हुनका लागि के हुनुपर्थ्यो भन्ने तपाईँको सुझाव हो त के हो त?
यसमा अब जस्तो अहिले के हुनुपर्थ्यो भन्दाखेरि आदिवासी जनजातिहरूको जुन उठाएका मागहरू छन् होइन, मधेसीहरू अहिले 51% मधेसीहरू चाहिँ आन्दोलनमा छन्। अब भनौँ न 51वटा सांसदहरू केही मधेसी गठबन्धन लगायत आदिवासी जनजातिको सङ्घीय गठबन्धनका उठाएका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै अहिले ऊ भएको छ त। अथवा मेरो पार्टीले पनि उठाएका 64वटा बुँदा चाहिँ संशोधन हामीले हालेका थियौँ होइन। आदिवासी जनजातिका कुराहरू, धर्मनिरपेक्षका कुराहरू, सङ्घीयताको कुरा, सीमाङ्कनका कुरा, यी थुप्रै कुराहरू छन्। तर तिनमा पनि दुई चारवटा जस्तो भनौँ न हो, सबैले मागे अनुसार हुँदैन, सबैले मागे जति पुग्दैन, किनभने जनताले त्यस्तै मत दिएर पठाएका छन् होइन। मत त एउटालाई मात्रै दिएर पठाएको त होइन, यहाँ त सबैलाई भागभन्डा गराएर पठाएको छ। अब तिमीहरू पनि बाढी खाऊ चुडी खाऊ भनेर पठाएको हो कि जनताले पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो भने जस्तो संविधान अहिले आउन सकेको अवस्था छैन र संशोधन परिमार्जन गरेर हामी लान्छौँ भन्नुभएको छ, तर परिमार्जनको नाममा पनि के ल्यायो त भन्दाखेरि अहिले जुन खालको यो उहाँहरूले ल्याउनु भयो, अहिलेको सरकारले जुन टेबल गर्नुभएको छ त्योले चाहिँ समस्याको समाधान हुँदैन र जनताले मागेको के अरे संविधान हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ मैले समर्थन गर्न चाहदिनँ।
त्यही त, तपाईँहरू सरकारलाई चाहिँ समर्थन गर्ने, उहाँले ल्याउनु भएको प्रस्तावलाई चाहिँ समर्थन नगर्ने कि अलिक मिलेन कि क्या हो है?
किन अहिलेसम्म मिलाएकै के छ र यी देशका शीर्षस्थ नेताहरूले अहिलेसम्म मिलाएको के छ र? उहाँहरूले मिलाउन चाहँदै चाहनुहुन्न होइन, उहाँहरूले चाहनै भएको छैन। अब यी ठुला दल अब अहिले भनौँ न यो सबै मिलोमतोमा भइरहेछ। के अरे नेपाली काङ्ग्रेस, एमाले, मधेसी दल, माओवादी केन्द्रका अध्यक्ष, अहिले जो हाल प्रधानमन्त्री हुनुहुन्छ भने चाहिँ उहाँहरूको के छ भन्दाखेरि वास्तवमा जनतालाई निकास दिनको लागि उहाँहरूसँग एउटा यो नै छैन, जहिले पनि अन्यलमा पारिराख्ने कि। अनि त्यस कारण हामीले समर्थन गर्नु अथवा नगर्नु त्यसले अर्थ राख्दैन। जस्तो सीमाङ्कनकै कुराहरू पनि अहिले आन्दोलनमा छैन नि त, आफ्नै पार्टीभित्रका व्यक्तिहरूले, नेपाली काङ्ग्रेसभित्रकै सांसदहरूले चाहिँ विरोध उठाइरहेको छ नि त होइन, यो संशोधन हामी मान्दैनौँ भनेर। यदि साँच्चै चाहने हो भने नेपाली काङ्ग्रेसले यो के अरे संशोधन ल्याएर यदि जनतालाई निकास दिन चाहने हो भने त आफ्नो पार्टीभित्रका सांसदहरूलाई चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो नि त। त्यो भएको छ, त्यो गरेको छ, त्यो के भने भित्रबाट त सल्लाह गरेर नै पठाएको छ। त्यहाँनिर चाहिँ त्यो तरुवा जस्तो गर म पिटे जस्तो गर्छु भन्ने मात्रै त हो नि, बहाना हो त्यो एउटा। भनेपछि माओवादी केन्द्रको पनि ती नै हुन्। अहिले जो सरकारमा छन्, यदि हिजो 10 वर्ष जनयुद्धको 10 वर्षसम्म जनयुद्ध गरेर चाहिँ ल्यायो भन्नु 17,000 जनताले चाहिँ बलिदान दिएका छन्। ती जनता त्यो बलिदान दिनेमा को परेछ? आदिवासी जनजातिहरू र मधेसीहरूको जनता चाहिँ यहाँनिर चाहिँ के अरे रगतको खोलो बगाए, तिनले बलिदान दिए। के ती शहीदहरूको चाहिँ अहिले ऊ भएको छ, मूल्याङ्कन भएको छ? ती जनतालाई अवलम्बन के अरे अवमूल्याङ्कन भएको छैन र तिनीहरूको त्यो रगतको चाहिँ मूल्याङ्कन गर्नु पर्दैन? के अरे यी राजनीतिक दलका नेताहरूले, शीर्षस्थ नेताहरूले तिनको मूल्याङ्कन के गरे? अहिले त्यो के हो भनेर सङ्घीयतालाई नै एउटा खाडलतिर हाल्नको लागि, फाल्नको लागि के हो, हिजो यो ठाउँमा सत्तामा पुग्नको लागि चाहिँ नारा, मिठा मिठा नाराहरू ल्याए, ठुल्ठुला नाराहरू ल्याए, उत्पीडनमा परेको जात जाति, क्षेत्रीय वर्गीय जाति, उत्पीडनमा परेका जात जातिले चाहिँ हामी मुक्ति गर्छौँ होइन, सँगै समाज के अरे समाजवादको चाहिँ उन्मुख गर्छौँ भन्ने
त्यसको अर्थ के त? अहिलेसम्म के त्यसको अर्थ केही पनि भएन त? खास गरेर मुलुकमा कुनै परिवर्तन आएन? उत्पीडित, उपेक्षित, तपाईँले भन्नुभएको त दलित, जनजाति, महिला होइन, सबै अल्पसङ्ख्यकहरूको केही माग केही पुरा हुन सकेन त अहिलेसम्म? त्यसको अर्थ
के भएको छ त?
हामी आम नेपाली जनताले देखिराख्नु भएको छ होइन। हामीले के पायौँ भने अहिलेसम्म त्यत्रो जन उसबाट प्राप्त गरेको परिवर्तन छैन।
यो परिवर्तनको उपलब्धि होइन। तपाईँ एकजना महिला, त्यसमा नि आदिवासी जनजाति समुदायको महिला, यो ठाउँसम्म सांसदसम्म बन्नुभयो, एउटा पार्टीको अध्यक्षसम्म बन्नुभयो, यो पनि एउटा उपलब्धि होइन र भने?
म एउटा व्यक्ति आएर त्यसलाई उपलब्धि मानिँदैन, किनभने हामी 3 करोड, लगभग 3 करोड जनता छौँ यो मुलुकमा होइन। भनेपछि एउटा मैले के अरे सांसद पाएर त्यसलाई मैले उपलब्धि मान्ने हो र होइन?
त्यही त तपाईँले भन्नुभएकै जस्तो खास गरेर मुलुकको जुन ढङ्गको एउटा खालको समस्या छ, समस्यालाई तपाईँ राख्दै हुनुहुन्छ कि समाधान कसरी निकाल्ने भनेर, त्यसको एउटा समाधान भनेको उपेक्षित उत्पीडित समुदायको पनि आवाज सुनिनुपर्छ भन्ने तपाईँको कुरा हुँदै गर्दाखेरि मैले जोड्न खोजेको चाहिँ सबैको आवाज सुन्ने, सबैको आवाजलाई प्रतिनिधित्व गर्ने राज्य व्यवस्था पनि उत्तिकै जरुरी होला है। त्यो सँगै मैले ठ्याक्कै जान्न चाहेको चाहिँ के हो भन्दाखेरि अहिले पहिला जस्तो एकात्मक राज्य सत्ता त भङ्ग भइसक्यो भन्नेहरू पनि छन्। अहिले तपाईँलाई चाहिँ के लाग्छ, जस्तो सबैको प्रतिनिधित्व गर्नु पाउने, सबैले राजनीतिक एउटा अधिकारका निम्ति अगाडि आउन सक्ने वातावरण त बन्यो नि होइन, त्यसरी बुझौँ?
त्यो यहाँको बुझाइले त्यसरी भन्नुभयो। अहिले चाहिँ यो हामीले एकात्मकको चाहिँ अन्त्य गर्ने भन्ने भनियो होइन, तर एकात्मक शासन अन्त्य कसरी भयो भने अहिले त झन् त्यो के भइरहेछ भन्दाखेरि एकात्मक राज्य यदि जनताले त हेरिराखेको छ नि, एकात्मक राज्य सत्तालाई चाहिँ अन्त्य गर्ने भनियो, तर अहिले एकात्मक सत्ता अन्त्य भएको जस्तो अनुभव भएको छ त आम नेपाली जनताले हेरिराखेको छ छैन। अहिले जुनसुकै निकायमा, जुनसुकै क्षेत्रमा, अङ्गहरूमा, संवैधानिक अङ्ग रहोस्, जुनसुकै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, जुनसुकै अङ्गमा रहोस्, ती अङ्गहरूमा चाहिँ प्रतिनिधित्व के सबै जात जातिलाई छ त? यहाँ आदिवासी जनजाति छन्, मधेसी छन्, महिला छन्, विभिन्न छन्। महिलाको नाममा पनि अहिले के भइरहेको छ भन्दाखेरि एउटै मात्रै महिलालाई ल्याउने काम भयो। 33% महिला सुनिश्चित गर्ने भन्ने छ, त्यसमा पनि के भयो, 33%को नाममा अहिले 29.90% छ महिलाको सहभागिता। अहिलेको संविधानको कुरा गर्नुपर्दाखेरि, संविधान सभाको कुरा गर्नुपर्दा, अहिलेको सांसदको कुराहरू गर्नुपर्दाखेरि, तर ती महिलामा पनि यी आदिवासी जनजाति महिलाहरू परेका छन् त, महिला उत्पीडनमा परेका महिलाहरू होइन, महिलाको नाममा एउटा यी के अरे एउटै जातको चाहिँ प्रतिनिधित्व छ त, सबै जात जातिलाई जात जातिको प्रतिनिधित्व छैन। त्यस कारण यो यसलाई एकात्मक अन्त्य भएको मानिँदैन, किनभने यो एकात्मक अहिले पनि चलिरहेको छ। हिजोदेखि 2007 हिजो त राणा शासनले के गरे गरेनन् त्यो अर्कै कुरा थियो, तर अहिले 70 वर्षको जुन अन्तलाई अहिले हामीले उपलब्धि गऱ्यौँ भनेको छ, 70 वर्षको उपलब्धि हो यो सङ्घीय के अरे लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ, हामीले प्राप्त गरेर सङ्घीयतामा हामी गइसकेका छौँ। तर शीर्षस्थ नेताहरू अहिले पनि सङ्घीयतालाई चाहिँ संस्थागत गर्नेतर्फ होइन, उहाँहरू चाहिँ के गर्नुभएको छ, यसलाई संस्थागत गर्नेतिर होइन, यसलाई कसरी चाहिँ विघटन गर्ने, अहिले पनि त्यही हो मुख्य। किन जनतालाई उहाँहरूले निकास दिन खोज्नु भएको छैन। त्यस कारणले गर्दा यो एकात्मक शासन अहिले अन्त भएको म मान्दिनँ। यदि त्यो अन्त्य गर्ने हो भने अहिलेकै सरकारको प्रतिनिधित्वमा पनि सरकारलाई समानुपातिक समावेशी अवलम्बन गर्ने भनेर संविधानले सुनिश्चित गरिसकेको छ, त्यसलाई अवलम्बन गर्नुभयो त? त्यो त्यसरी भएन।
तर देखिए, तर भएन होइन व्यवहारमा। तपाईँले ठ्याक्कै मैले
अहिले पनि एउटै मात्र जातको, यहाँलाई मैले अलिकति कुरा राखेँ, एउटै मात्र जातलाई चाहिँ त्यहाँ पुर्याउने काम भयो। क्याबिनेट मन्त्रालयमा कतिवटा मन्त्रीहरू पुर्याए, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, उत्पीडनमा परेका जात जातलाई कतिजनालाई पुर्यायो त? अरू कुरा छोडिदिनुहोस्, हिजोको संविधान कार्यान्वयन गर्ने नगर्ने अर्को पाटो कुरा भयो। तर अहिलेकै कुरा गर्नु पर्दाखेरि जुनसुकै त एमाले पनि गरेनन्, माओवादीले पनि गरेनन्, तर जसले 10 वर्ष के अरे काङ्ग्रेसले पनि गरेनन्, तर जसले 10 वर्ष जनयुद्ध गरे, विभिन्न परिवर्तन गर्न हामी परिवर्तन गर्छौँ, जनतालाई चाहिँ हामी समान अधिकार दिन्छौँ होइन, समानताको लागि लडाइँ लडेर आयो हो नि त, उत्पीडन उपेक्षित जातलाई चाहिँ यो ठाउँमा पुर्याउँछौँ, सबैलाई बराबर हो भनेर ल्याएको थियो। तर अहिले के भएको छ त? ल्याएको छ त? अहिलेको यही सरकार उसबाटै देखिन्छ नि त, कसरी चाहिँ सरकारको गठन भयो, कसरी चाहिँ क्याबिनेट मन्त्रीमा कतिजना पुर्यायो, एउटा आदिवासी जनजातिमा एउटा महिलालाई सीतादेवी यादवलाई पुर्याएर हुन्छ?
भनेपछि तपाईँकै
यहाँ अरू 601मा उसमा चाहिँ सांसदहरू चाहिँ त्यहाँ पुग्ने लायकका छैनन्, ती मन्त्री हुने लायकका छैनन्, तिनले यी राज्य चलाउन सक्दैनन्, त्यहाँ महिलाहरू छैनन्, महिला एकजना मात्र छन् त। प्रति यदि समानुपातिक समावेशी अवलम्बन गर्ने हो भने, यो यदि उसलाई संस्थागत गर्ने हो भने त व्यवहारमा देखाउनु पऱ्यो नि त। आज कतिजना महिला पुगे?
त्यही त मैले भने संविधानमा भयो होइन, कानुनमा भयो, नीतिमा भयो, लेखियो, तर तपाईँको भनाइअनुसार व्यवहारमा भएन।
महिलाको नाममा भएन।
तर तपाईँहरू के हेरेर भन्नुभयो त्यो व्यवहारमा उतार्नका निम्ति तपाईँहरूको दबाब खोइ त फेरि?
एकदमै हामीले अब यो के हो, मैले अघि नै पनि भनिसकेँ, दबाब दिएर यो एउटा उहाँहरूले त सहभागितै नगराएपछि दबाब दिने कुरै भएन। दबाब दिएर नदिएको पनि होइन, मधेसी दलहरू 51 के अरे अस्ति भर्खरै त्यत्रजना 51जनालाई फेरि शहीद भएनन्।
अहिले पनि आन्दोलनमै छ नि, 6 महिना अस्ति के अरे बन्द भएन, हडताल भएन, भयो त। तर अहिले पनि जनता आन्दोलनमै छ नि, 6-6 महिना आम हडताल भयो। अहिले हामीले पनि गरिरहेकै छौँ, हामीले हाम्रो किसिमले गरिरहेका छौँ, तर उहाँहरूले ती सुन्नै तयार हुन्न, उहाँहरू सहभागिता गराउन चाहनुहुन्न। जनताले पनि के गर्यो भन्दाखेरि तिनीहरूलाई ठुलो दल बनाएर पठायो जो पहिचान विरोधी छन्, जो सङ्घीयता विरोधी छन्। अहिले जुन सरकारको गोलमेल भइरहेको छ, यदि साँच्चैकै सङ्घीयतामा देश प्रवेश गरे हो भने, हामीले गणतन्त्रलाई अवलम्बन गरे हो भने त्यो व्यवहारमा उत्रिनु पर्थ्यो। तर होइन, सरकार गठन गर्ने बेलामा के भइरहेछ अहिले, एउटै मात्रै जातलाई जुनसुकै सरकार आओस् न, एमालेको आओस्, माओवादीको आओस् अथवा नेपाली काङ्ग्रेसको आओस्, त्यो के हो भने एउटै मात्रै शासन सत्तामा पुर्याउने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के गर्यो के हेऱ्यो भन्ने कुरामा हाम्रो कुराहरू सुनिँदैन। साना, मैले भनिहालेँ नि, साना दललाई उहाँहरूले कुनै कुरामा सहभागिता नै गराउनुहुन्न। त्यत्रो ठुलो दल सङ्घीय गठबन्धन छन्, मधेसीका मोर्चाहरू छन्, तिनले उठाइरहेको आवाज त्यहाँ अहिलेसम्म पनि उहाँहरू हडतालमै हुनुहुन्छ र पनि तिनलाई चाहिँ एउटा सहमति गराउनुपर्छ भन्ने उहाँहरूले सुनिराख्नु भएको छैन भने अब यो मेरो एउटा दल त्यही माथि महिला होइन, मेरो कुरा सुन्ने अथवा मेरो पार्टीको कुरा सुन्ने भन्ने त प्रश्नै आउँदैन। त्यस कारणले गर्दाखेरि अबको नेपाली जनताले
लोकतन्त्रमा सबैको कुरा सुनिनुपर्छ है।
सुनिनुपर्छ।
लोकतन्त्र भनेको सबैको फरक मत राख्नेको पनि होइन, सहमतको मत राख्नेको पनि, सबै खालको मत चाहिँ सुनवाई हुनुपर्दछ। तथापि तपाईँले भन्नुभएको जस्तो सुनिँदैन। सुन्ने वातावरण बनाउने फेरि कसले त? हेर्नुहोस् त, तपाईँहरू जनताको प्रतिनिधि, जनताले तपाईँहरूलाई छानेर पठाएको, मानेर पठाएको, भोट दिएर पठाएको, अनि अब भन्नुहोस् त तपाईँहरूको कुरै सुनिँदैन भने जनताको कुरो कसले सुन्ने होला?
त्यही त, त्यो एकदमै सबैभन्दा दुःख लाग्दो एउटा हामी जनताले प्रतिनिधि बनाएर पठाएको एउटा सांसदको कुरा यहाँ सुनिँदैन भने अन्य आम नागरिकको कुरा कसले सुन्ला भन्दाखेरि यो लोकतन्त्रको उपहास भएको छ। यसलाई नामको लागि मात्रै लोकतन्त्र भन्या छ, तर यो लोकतन्त्र र गणतन्त्रको चाहिँ उपहास भएको छ। यसमा लोकतन्त्रमा त यो के भन्नु, यो लोकतन्त्रको अवमूल्यन भएको छ होइन। यसमा चाहिँ एउटा जुन हिजो जसले परिवर्तनका नाममा बलिदान दिए ती शहीदहरूको अवमूल्यन भएको छ। जनताले पठाएको एउटा प्रतिनिधिको कुरा यहाँ सुनिँदैन भने आम सर्वसाधारणले त्यो सिंहदरबारभित्र छिर्ने अधिकार पाउला त, कुरा होला त, उनीहरूले के सुन्छन् भनेपछि देश यस्तो परिस्थिति सङ्गम परिस्थितिमा गुज्रेको छ, सङ्क्रमणकालमा गुज्रेको छ। यो सङ्क्रमणकाल लम्बाइराख्न हाम्रो नेताहरू लागिरहेका छन्। मलाई धन्यवाद।
अब हामी कार्यक्रमको करिब करिब अन्तिममा नै छौँ मान्यज्यू। खास गरेर अब हामी संविधान कार्यान्वयन होला नहोला, संविधान संशोधन होला नहोला, होइन, निर्वाचन होला नहोला, अब मुलुकको निकास चाहिँ कसरी पाउँछ त? हेर्नुहोस् त, संविधान कार्यान्वयन हुन सकेको छैन, संशोधन पनि त्यत्तिकै अड्केर बसेको छ, अब निकास कसरी होला त?
अब निकास दिनको लागि शीर्षस्थ नेताहरू गम्भीर हुनुपर्दछ होइन। वास्तवमा जनतालाई सधैँ यसरी नै अन्यलमा पारिराख्ने होइन, सहमतिमा आउनुपर्छ नेताहरू होइन। शीर्षस्थ नेताहरू हामी एउटा उसमा आएर एउटा जनतालाई निकास त दिनैपर्छ नि। जनतालाई निकास नदिकन देशलाई सङ्क्रमणकालमा कति दिन लम्ब्याएर राख्ने होइन। त्यो दिनको लागि म चाहिँ के भन्छु भन्दाखेरि जनता जागरुक हुनुपर्दछ, जनता चेतनशील हुनुपर्दछ। यी नेताहरूले जे जे बनाएर ल्याए त्यसमै जनता चाहिँ रमाउने हो त। त्यसैको फलस्वरूप आज जनताले चाहिँ केही नपाएको, न अधिकारको नाममा के पाएको छ, सुविधाको नाममा के पाएको छ होइन, खानेपानी पाएको छैन, बत्ती पाएको छैन। बत्ती बल्ल अहिले चाहिँ एउटा म्यानेजमेन्ट गरेर बत्ती चाहिँ काठमाडौँवासीले चाहिँ पाइरहेको छ, अहिले अन्य जिल्लाहरूमा त्यो पनि उनै छ होइन। भनिसकेपछि अनि यी जनता जागरुक हुनु पर्यो। जनता अबको दिनमा यी नेताहरूलाई ठुलो दल बनाएर पठाउने होइन, जनताले चिन्नु पर्यो, जनता जाग्नु पर्यो, जनता आन्दोलनमा आउनु पर्यो। जे जे नेता यी शीर्षस्थ चार नेताले ल्याएको निर्णयले जनताले मान्नु भएन। अनि मात्रै जनता यदि जागरुक भयो भने जनताको अगाडि नझुक्ने कोही हुँदैन। त्यस कारणले गर्दा यी शीर्षस्थ नेताहरूमा झुक्नको लागि, झुकाउनको लागि जनता चाहिँ उठ्नु पर्दछ, जाग्नु पर्दछ, जगाउनु पर्दछ। अनि मात्रै यो देशले एउटा निकास पाउला, न होइन भने यो जनता यी शीर्षस्थ नेताहरू जसलाई जनताले ठुला दल, सेकेन्ड के अरे दोस्रो दल, पहिलो दल, तेस्रो दल बनाएर पठायो, जसको फलस्वरूप जनताले चाहेको न संविधान बन्यो, न जनताले खोजेको अधिकार पाएका छन्, न जनताले कुनै यो पाएको छ। त्यस कारणले गर्दाखेरि जनता एउटा यो देशलाई निकास दिनको लागि जनता नै जागरुक हुनुपर्दछ, सजग हुनुपर्दछ र देशलाई अनि मात्रै देशलाई निकास दिन के अरे निकास दिन सक्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर आज महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। म अन्त्यमा यहाँको एबिसी न्युजका सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र आम नेपाली जनतालाई पनि, जो हेरिरहनुभएका दर्शक जनताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जनतालाई म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरू वास्तवमा जनता अहिले पनि नेताले जहाँ जहाँ जे जे भन्यो त्यही त्यही कुरामा मानिरहेको छ, त्यसरी होइन। तपाईँहरू उठ्नुहोस्। यो परिवर्तन भनेको जनताले नै गर्ने हो। नेता कसले बनाएर पठायो? जनताले नै बनाएर पठायो। जनता जागरुक हुनुपर्दछ। तपाईँहरू उठ्नुहोस्, तपाईँहरू जाग्नुहोस्, तपाईँहरूले के अरे एउटा राम्रो व्यक्तिलाई चाहिँ चुनेर पठाउने कोसिस गर्नुहोस् भन्ने म जनताहरूलाई पनि आह्वान गर्न चाहन्छु र म प्रधानमन्त्रीज्यूलाई पनि म आह्वान गर्न चाहन्छु। यहाँले जुन खालको एउटा हिजो परिवर्तन गरेर आउनुभएको थियो, जनतालाई एउटा के अरे न्याय दिन्छु भनेर, समाजवाद उन्मुख गर्छु भनेर, त्यो समाजवाद उन्मुख गर्नेतिर यहाँ लाग्नुहोस् र जनतालाई निकास दिनुहोस् भनेर म आग्रह प्रधानमन्त्रीज्यूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दलित जनजाति पार्टी नेपालका अध्यक्ष तथा सांसद यशोदा कुमारी लामासँग। खास गरेर मुलुकको जुन जटिलता छ, यो जटिलताको अन्त्य कसरी हुन सक्दछ र मुलुकले अबको निकास कसरी पाउन सक्दछ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।